कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईहरुको साथमा छु परास श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र फाटेको जुत्ताको बारेमा। यो चलचित्र आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई नेपाली चलचित्र उद्योगका सफल निर्माता मध्येका एक अर्जुन कुमारले निर्माण गरेका छन् भनेदेखि निकेश खड्काले निर्देशन गरेका छन्। र यो चलचित्रको प्रोमो, गीत, कलाकारहरूको कारणले गर्दा अहिले राम्रो चर्चा पाइरहेको अवस्था छ है। दर्शकले कुरिराख्नु भएको छ फाटेको जुत्तालाई। हामीले फाटेको जुत्ताको बारेमा चलचित्रका निर्माता अर्जुन कुमारसँग केही कुराकानी गरेका थियौँ। अर्जुन कुमारसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ पछिल्लो अपडेट के छ अर्जुनजी?
पछिल्लो अपडेट भन्दाखेरि अब धेरै राम्रो स्थितिमा हामी छौँ अहिले। अनि सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले हाम्रो चलचित्रको ट्रेलर, हाम्रो चलचित्रको अन्य जो हामीले प्रसारण गरेका छौँ गीतहरू, सबै कुराहरू धेरै मन पराइदिनु भएको छ र मलाई लाग्छ उहाँहरूको माया यसपालि पनि मैले पाउँ।
अर्जुन कुमार नेपाली चलचित्र उद्योगको सफल निर्माता अथवा प्रयोगवादी निर्माता अथवा के?
होइन, मैले खास त्यस्तो ठुलो प्रयोग चाहिँ गरेको छैन है। अब प्रयोग भनेको कस्तो, मैले चपली हाइट बनाउँदाखेरि प्रयोग गरे हो होइन। प्रयोग भन्दा मैले त्यो चपली हाइट जस्तो सिनेमाहरू चाहिँ मैले त्यस्तै खालको स्टोरी भएको सिनेमाहरू त मैले पहिला पहिला अब हिन्दी सिनेमाहरू, इङ्ग्लिस सिनेमाहरू, हलिउडको सिनेमाहरू चाहिँ मैले हेरिरहेकै हो। तर त्यो हो प्रयोग हो। अरू भने त मैले कमर्सियल मुभी नै बनाएको हो, दर्शकहरूको लागि मुभी बनाएको हो होइन।
ओके, म अलिकति नामको कुरा गर्न चाहन्छु।
हजुर,
फाटेको जुत्ता पनि कता कता प्रयोग नै गर्नुभएको हो कि नामको आधारमा भन्दैछु है मैले, कि के हो यो फाटेको जुत्ता के हो?
होइन, एक्ज्याक्टली यसमा चाहिँ बरु प्रयोग गरे हुनसक्छ, किनकि मैले कमेडी सिनेमा यस्तो पनि कमेडी सिनेमा हुन्छ है भनेर मैले यो सिनेमाबाट देखाउन खोजिरहेको छु। र दर्शकवृन्दहरूलाई कस्तो नि सिनेमा मान्छे मैले आम अडियन्सहरूलाई चाहिँ होइन, मेरो दर्शकहरूलाई चाहिँ हँसाउनको लागि खालि अब भनौँ न चाहिँदो नचाहिँदो मुख कुच्चाएर, चाहिँदो नचाहिँदो ब्याकग्राउन्ड म्युजिकहरू राखेर हँसाउनु पर्दैन होइन। सिचुएसनल कमेडी पनि हुन्छ, जुन कमेडीबाट पनि धेरै हाँसो उठ्छ, धेरै रमाइलो हुन्छ, धेरै मजा आउँछ। त्यो झन् अझ बढी भनौँ न हरेक मान्छेको जीवनसँग रिलेट गर्छ त्यो खालको कमेडीले चाहिँ त्यस्तो खालको देखाउन खोजेको छु। र अर्को कुरा भनेको चलचित्र फाटेको जुत्तामा चाहिँ हाम्रो भिलेन पनि कमेडी छ क्या। पहिलोचोटि यस्तो लाग्छ कि तपाईँलाई भिलेन देख्दा माया लाग्छ क्या यो सिनेमामा के होइन।
ओके,
यो सिनेमाको गुन्डा देख्दा, यो सिनेमाको भिलेन देख्दा होइन, खलनायक देख्दाखेरि चाहिँ तपाईँलाई रमाइलो लाग्छ, ओहो होइन भने जस्तो हुन्छ। किनकि हामीले विशेष गरी खलनायकहरूलाई त हामीले मन पराउँदैन, तर यो चाहिँ हाम्रो सिनेमाको चाहिँ कस्तो छ भने यो फाटेको जुत्तामा चाहिँ खलनायक देख्दा तपाईँलाई दया लाग्छ क्या, तपाईँलाई रमाइलो लाग्छ, त्यो हो।
तपाईँहरूले भन्दै हुनुहुन्छ फाटेको जुत्ता एउटा कमेडी मुभी भनिराख्नु भएको छ। नाम फाटेको जुत्ता हुँदा सोसल इस्युलाई उठाउन खोजिएको जस्तो लाग्छ, मिलेको छ? कमेडी र यो फाटेको जुत्ता मिलेको छ?
छैन, सोसल इस्यु यसमा केही पनि छैन होइन। किनकि मैले सोसल इस्यु उठाइरहँदाखेरि मैले सिनेमा बनाउनलाई मलाई कुनै एउटा इस्युमा सिनेमा बनाउँ भने मलाई टाइम अहिले पुग्दैन होइन, र मेरो क्षमताले पनि भ्याउँदैन। अनि धेरै ठुल्ठुलो इस्युजहरू छ जसलाई हामीले सिनेमामा उतार्न पायो भने भयङ्कर राम्रो हुन्छ। तर त्यो यो जुन फाटेको जुत्तामा त्यस्तो सोसल इस्युजहरू केही छैन। तर तपाईँको हेर्ने नजरिया कस्तो छ, सिनेमा हेरिसकेपछि केही न केही ज्ञानगुणका कुराहरू त हुन्छ होइन। तर यो फाटेको जुत्ता चाहिँ विशुद्ध कमेडी सिनेमा हो। यसमा सिनेमाभित्र हलभित्र छिर्ने, मजाले हाँस्ने, बाहिर निस्किने, सिद्धो।
तपाईँको विचारमा फाटेको जुत्ताको स्ट्रङ पक्ष के हो?
स्ट्रङ पक्ष भनेको यसमा यसको स्टोरी सबभन्दा पहिला त त्यसको स्क्रिप्ट भयो होइन। र अर्को कुरा भनेको कलाकार यसमा 101 छ होइन। सौगात मल्ल, प्रियङ्का कार्की, दयाहाङ राई, वर्षा रावत, कामेश्वर चौरसिया, रविन्द्र झा लगायत, त्यसको लगायत आमिर गौतम लगायत तपाईँको के भन्छ मिथिला नाट्य समूहको लगभग 25-30 जना कलाकारहरू यसमा इन्भल्भ छ भनेपछि यो त यहाँभन्दा अब भनौँ न
तपाईँ पनि नेपाली चलचित्र उद्योगका एकपछि अर्को चलचित्र दिइराख्ने निर्माताको रूपमा हुनुहुन्छ होइन? निर्माताहरूले अन्तर्वार्ताको क्रममा के भन्नुहुन्छ भनेदेखि दर्शकलाई झुक्क्याउन सकिँदैन, अब दर्शकहरू बाठा भइसके निर्माताले भनिराख्नु भएको हुन्छ।
ओके,
तर दर्शक झुक्क्याउने खेल पनि भइरहेको छ कि कहिले गीतको कारणले गर्दा पनि दर्शक झुक्किरहेको अवस्था छ, प्रोमोको कारणले गर्दा झुक्किरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त अभियसली उनीहरूले झुक्याउने पाराले गरे त होइन होला त्यो होइन, कतिको गीत हिट हुन्छ, सिनेमा हिट हुँदैन होइन, कसैको सिनेमा हिट हुन्छ, गीत हिट हुँदैन। त्यो चाहिँ तपाईँ हामीले भन्ने कुरा होइन होइन, किन कोही प्रड्युसरले अब हो गीत देखाएर दर्शकलाई कसरी झुक्याउने, झुकाउनु मिल्दैन। त्यो उहाँले झुक्याउने इन्टेन्सनले गरे पनि होइन, त्यो असफल भए मान्नु पऱ्यो, त्यति मात्रै हो।
एउटा त गीतको कारणले गर्दा दर्शक झुकिँदैन होइन, एकदम सही कुरा हो होइन, एकदमै राम्रो कुरा गर्नु, किनभने गीतमा कसरी झुक्याउने।
झुकिँदैन, झुकिँदैन, गीतले कसरी झुकिन्छ र?
तर जब व्यापारको कुरा आउँछ, हलमा यति व्यापार गर्यो भन्ने कुरा त प्रड्युसरलाई मनमा थाहा हुन्छ, बाहिर भन्ने बेलामा बेलुका न्युज आउँदाखेरि 1 करोड 2 करोड 3 करोड व्यापार गर्यो, यस्ता खालका कुराहरू आइरहेको हुन्छ कि यो चाहिँ दर्शक झुक्याएको हो कि होइन?
अनि दर्शक झुक्या होइन होइन, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ मिडियालाई झुक्या जस्तो लाग्छ।
ओके
त्यो त्यो त्यसरी तपाईँले जुन न्युज पढ्नु भएको छ त्यो सबै गर्न त्यो चाहिँ अब तपाईँको मिडियालाई झुक्या हो, दर्शकलाई त झुकिँदैन। दर्शक कहाँ झुकिन्छ? दर्शक त अब सिनेमा हलमा दुईजना मान्छे हुँदैन, सो क्यान्सल भइरहेको हुन्छ, अनि भोलिपल्ट न्युज सुन्दाखेरि 3 करोड 4 करोड कमा भनेर न्युज आउँछ, दर्शक कसरी झुकिन्छ? झुकिँदैन नि। त्यो चाहिँ अब फेक न्युज हो, गलत न्युज हो। त्यसले गर्दा चाहिँ कस्तो नि, नयाँ आउने के अरे प्रड्युसरलाई गाह्रो हुन्छ र जो गरिरहेको प्रड्युसरलाई गाह्रो हुन्छ। फलाना कलाकारलाई 30 लाख रुपियाँ दियो अरे, फलानालाई 40 लाख दियो, कलाकारलाई हिरोलाई साइन गर्यो होइन, कोहीलाई 20 लाख दियो, कोहीलाई होइन यति यति पाउन्डमा गर्यो, यति डलरमा एग्रिमेन्ट गर्यो भन्ने त्यो चाहिँ हामी जुन बनाइरहने जुन निर्माता छ उसलाई चाहिँ गाह्रो हुन्छ।
ओके
किनकि हामीलाई थाहा छ कोही कलाकारको कति पारिश्रमिक लिन्छ, कुन कलाकारले कति पारिश्रमिक लिन्छ र हामीले कति पारिश्रमिक दिँदाखेरि हामी सेफ साइड हुन्छौँ या त हामी मर्कामा पर्दैनौँ भन्ने हामीलाई थाहा छ क्या। तर त्यस्तो खालको प्रड्युसरहरूले चाहिँ होइन मैले यतिमा साइन गरेँ उतिमा, बिचरा त्यो कलाकारले पाएको पनि हुँदैन त्यति है, त्यसलाई थाहा पनि हुँदैन कि मैले मेरो नाममा 20 लाख रुपियाँ मैले पाएको छु भनेर न्युज आएको छ भने त्यसलाई थाहा पनि हुँदैन त्यो कलाकारलाई। त्यो भनेको के भनेदेखि त्यो कतिपय मिडियाका साथीहरूले त्यो लेख्या पनि छ, तर मिडियालाई झुक्या हो जस्तो लाग्छ है मलाई। मिडियालाई पङ्गु बनाएको हो उनीहरूले, मिडिया लेखिदिरहेको हुन्छ, हेरिरहेको हुन्छ, मिडियालाई एकदम पङ्गु बनाएको हो त्यो कुरा चाहिँ।
यस्तो खेलमा अर्जुन कुमारको इन्भल्भमेन्ट कतिको छ?
म किन हुनु पर्यो? मैले जतिवटा सिनेमा बनाएको सबै चलेको छ, सबै दर्शकहरूले मलाई पत्याउनुहुन्छ, मलाई डिस्ट्रिब्युटरदेखि लिएर हरेक सिनेमा हलदेखि लिएर सबैले मलाई पत्याउनुहुन्छ, मैले झुक्काउने किन पर्यो?
ओके, जस्तो तपाईँको पक्ष राम्रो पक्ष भनेको के, तपाईँ थोरैमा लगानी गरेर पनि राम्रै पैसा कमाइराख्नुहुन्छ होइन, धेरै लगानी गरेर पनि पैसा राम्रै उठाउनु भएको छ कि। यो यस्तो खालको खेलमा तपाईँ नपर्नुको कारण चाहिँ के हो? अथवा तपाईँलाई मनै नलागेर हो, अथवा तपाईँ यो खेलमा अगाडि बढ्न चाहनुहुन्न, के हो यो चाहिँ?
त्यो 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 गलत किसिमको न्युजको खेलमा, गलत किसिमको कुराहरूको मलाई इन्भल्भ नै नगराउनुहोस्, किन म एउटा विशुद्ध प्रड्युसर हो होइन।
पक्कै पनि, पक्कै पनि। ओके,
तपाईँले जस्तै कम लगानीमा भन्नुभयो, मैले चपली हाइट जम्मा 22 लाख रुपियाँमा सिनेमा बनाएको हो होइन, तर त्यो सिनेमामा 22 लाखभन्दा बढी खर्च हुँदैन कि म 22 करोड गरौँ?
एकदम सही हो, हो।
त्यो सिनेमामा एउटा घरमा, त्यो पनि एउटा रुममा सिनेमा सिद्धिएको छ होइन, मलाई 22 लाख रुपियाँले त्यो सिनेमा सकियो, अनि म चाहिँ के अब सकियो भनेर अरू पैसा च्यातेर फालिदिउँ,
ओके, अह अह
अर्को करोडौँ ल्याएर फेरि च्यातेर ल खर्च भयो भनेर देखाउँ?
अह
सिनेमामा रक्सी खाएको, घुमेको, हाँसेको, डुलेको सबै पैसा लगाउने हो भने, त्यो जोड्यो भने पक्कै पनि 50% पैसा त त्यसैमा खर्च गरे हुन्छ कतिपयले होइन।
अह पक्कै पनि,
अनि सिनेमामा लाग्यो, अनि कलाकारलाई दोष लाग्यो, टेक्निसियनलाई दोष लाग्यो होइन, कतिपय प्रड्युसर त्यसरी गरिरहेछन् होइन। तर एक्ज्याक्ट सिनेमामा खर्च कति लाग्छ भन्ने त मलाई थाहा छ नि।
पक्कै पनि,
5-6वटा सिनेमा बनाइसकेँ, लगभग 10-15वटा सिनेमा हामीले डिस्ट्रिब्युसन गरिसक्यौँ। हामीले डिस्ट्रिब्युसन गरेको सिनेमा, हामीले बनाएको सिनेमामा 99% सिनेमा चलेको छ होइन।
पक्कै पनि,
त्यो भनेको र अब धेरै पैसा भनेको जस्तै सबैले हाइट 2, फिटकिरी, यिनीहरूमा लाग्ने नि त्यो पैसा होइन। मैले करोडौँ रुपियाँ त्यसमा लगाएँ। अहिले जस्तै फाटेको जुत्तामा मैले करोडौँ किन लगाएँ? अब त्यसमा यत्रो स्टार कास्ट छ, यति धेरै कलाकार छ, सुटिङ डेज त्यतिकै नै बढी छ। अनि भनौँ न हामी आउट अफ भ्याली गएर बसेका छौँ होइन। के अरे तपाईँको एउटा कुनै हामी होटलमा बस्दाखेरि होटलको बिलै हामी 8-10 लाख रुपियाँ तिर्नुपर्छ होइन, त्यो त खर्च हुन्छ। तर यही कुरा हो कि कम कम पैसामा कसरी फिल्म बनाउने होइन, कम पैसामा कसरी फिल्म बनाउने भनेर सोध्ने नै होइन प्रड्युसरले होइन।
ओके,
स्क्रिप्ट हेर्ने, त्यसमा कति लाग्छ गर्ने हो नि।
ओके। अब फाटेको जुत्ताको लगानी आफ्नो ठाउँमा छ, राम्रै लगानी गर्नुभएको छ।
हजुर,
पछिल्लो समयमा फिल्म सुपर डुपर हिट भएको अवस्था हुन्छ छ चर्चाको हिसाबले, लगानी उठेको कति छ यो हामी सबैलाई थाहा छ, मिडियामा नबोलौँ होइन।
हो हो।
फाटेको जुत्ता अहिले रेस्पोन्सको आधारमा भन्दा राम्रो भइरहेछ, के होला?
अवस्था के होला फाटेको जुत्ताको?
होइन, फाटेको जुत्ताको अवस्था त अब मैले अब सिनेमा के अरे अब सिनेमा हलमा सिनेमा लाग्नलाई रेडी छ, राइट? फ्राइडेदेखि यो सिनेमा लाग्छ, कार्तिक 17 गतेदेखि।
पक्कै पनि।
अब मैले बोल्नु सिनेमाको बारेमा बोल्नु नै पर्दैन, अब मैले बोलेर केही अर्थै छैन, अब दर्शकले बोल्छ, मैले के बोल्ने?
अब दर्शकले बोल्ने
अब मैले सिनेमा बनाएँ, जति बोल्नु अब आज तपाईँसँग मेरो विचारमा अब इन्टरभ्यूमा पनि तपाईँसँग यो लास्ट इन्टरभ्यू होला, यो पछाडि मैले बोलेर केही हुँदैन होइन।
पक्कै पनि।
यो मेरो अब सायद म इन्टरभ्यू अब अरू दिन्न पनि होला सायद, किनकि मैले अब सिनेमाको बारेमा बोलिरहनु पर्दैन, यस्तो छ उस्तो छ भनेर बोल्नु पर्दैन, किन फ्राइडेदेखि त शुक्रबारदेखि त दर्शकहरूले बोल्छ।
पक्कै पनि।
तर मेरो सिनेमामा यो छ यो छैन भनेर मैले भनिरहनु भन्दा पनि दर्शकको रेस्पोन्स, टेलर, गीत र हाम्रो सिनेमाको बारेमा जुन रेस्पोन्स जुन दिएको छ उहाँहरूले दियो त्यो अनुसार चाहिँ म यो सिनेमाबाट आशावादी छु र मेरो झोलामा पनि यसो अलिकति पैसा सायद अलि बढ्छ होला जस्तो लाग्छ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई उहाँहरूले मलाई जुन खालको माया देखाउनु भएको छ नि योभन्दा अगाडिको सिनेमाहरूमा, त्यो माया यो फिल्ममा पनि पाउँछु होला भन्ने मैले आशा गरेको छु।
यो चलचित्र हेरिसकेपछि दर्शकले फाटेको जुत्तालाई अर्जुन कुमारले राम्रो चलचित्र बनाएछ भन्ने खालको रेस्पोन्स तपाईँ चाहनुहुन्छ अथवा अर्जुन कुमारले सफल चलचित्र बनाएछ भन्ने रेस्पोन्स चाहनुहुन्छ?
होइन, राम्रो त राम्रो नभइकन चल्दै चल्दैन सिनेमा होइन, राम्रो त अभियसली राम्रो छ। र यसमा चाहिँ अब यो सिनेमा हेरिसकेपछि चाहिँ वाह, यो डाइरेक्टरले राम्रो काम गरेछ, निकेश खड्काले राम्रो काम गरेछ, निरज भन्ने भाइले के अरे राम्रोसँग यो सिनेमा लेखेको रहेछ होइन, र प्रड्युसरले पनि यो सिनेमामा राम्रै खर्च गरेको रहेछ, राम्रै भनौँ न कुनै कम्प्रोमाइज नगरिकन काम गरेको रहेछ भन्ने उहाँले बुझ्नुहुन्छ। र सिनेमा ओभरअल सिनेमा हेरिसकेपछि वाह क्या दामी फिल्म हेरेर आइयो भनेर भन्नुहुन्छ, त्यो चाहिँ भन्नुहुन्छ
ओके, जस्तो हिजो आज नेपाली चलचित्र उद्योगमा नि कस्तो भने ब्रान्डको कारणले गर्दा पनि दर्शकहरू हलसम्म जाने अवस्था भयो, निर्माता निर्देशकको कारणले गर्दा पनि दर्शकहरू हलसम्म जाने अवस्था भयो, अर्जुन कुमारकै कारणले गर्दा चाहिँ दर्शकहरू फाटेको जुत्ता हेर्न हलसम्म जाने अवस्था छ कि छैन?
होइन। त्यो त तपाईँको अर्जुन कुमारको कारणले गर्दा दर्शक हलसम्म जानुपर्ने भन्ने त त्यस्तो केही छैन, तर एज अ मेकर अर्जुन कुमारले बनाएको सिनेमा हेर्दाखेरि चाहिँ जे होस् भनौँ न झुर सिनेमा चाहिँ हुँदैन भन्ने यो एउटा चाहिँ यो एउटा फिल चाहिँ दर्शकले गर्नुहुन्छ होला।
ओके, यो त प्रमाणितै भइसकेको छ नि, होइन?
हामीले पनि सिनेमा हेर्दाखेरि कसले बनाएको रहेछ भनेर हलिउडको होस् चाहे बलिउडको होस्, त्यो सिनेमा पर्टिकुलर यो मेकरले बनाएको सिनेमा चाहिँ हामी छोड्दैनौँ भनेर सिनेमा हेर्न जान्छौँ नि। त्यस्तै मैले बनाएको सिनेमा हो, अर्जुन कुमारले बनाएको सिनेमा हो, हलमा गएर हेर्नै पर्छ भन्ने त्यस्तो त मैले बनाइसकेँ, मेरो औकात त्यति छैन होइन, त्यति ठुलो औकात त मेरो सायद छैन होला। तर अर्जुन कुमारले बनाएको सिनेमा राम्रै हुन्छ, जाउँ न भनेर चाहिँ धेरै दर्शकहरू भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, फाटेको जुत्ता भनेको वास्तवमा मल्टी स्टार मुभी हो। धेरै कलाकार र राम्रो कलाकारहरूलाई हामीले फाटेको जुत्तामा हेर्न पाउँछौँ, होइन? अहिले अब पब्लिसिटीको हिसाबले गर्ने हो भने केही कलाकारहरू लुकाइराखेको अवस्था छ, केही कलाकारहरू छायामा परेको कि जस्तो लाग्छ, किनभने सौगात प्रियङ्काहरूकै कुराहरू बढी आइरहेको छ। तपाईँलाई यस्तो लाग्छ लाग्दैन अर्जुनजी?
होइन, लुकाएको भन्दा नि अब
अथवा पब्लिसिटी स्ट्राटेजी हुनसक्छ, होइन?
पब्लिसिटी स्ट्राटेजी होइन, त्यो कुरामा अब म चाहिँ अलिकति पिरमर्कामा परेको छु होइन।
हजुर,
म त पिरमर्कामा परेको छु भने होइन, म त पिरमर्कामा परेको छु भने अब त्यो नयाँ आउने निर्माताहरू त तिनीहरूले त रुवाएर छाड्छ होला होइन।
जस्तो के पिरमर्का अलिकति पनि सुनाउन। हजुर हजुर,
तर मिडियामा फेस नगर्ने, मिडियामा नजानु भनेको उनीहरूको त्यो नादानीपन हो होइन। किनकि हामीले कत्रो कत्रो स्टारहरू चाहिँ हामीले मिडियामा देख्छौँ, इभन रेडियोमा कति मजाले गएर 2 घन्टा 3 घन्टा बिताएर इन्टरभ्यू दिइरहेको हुन्छ।
पक्कै पनि।
किनकि रेडियो कल्चर अझ विदेशतिर रेडियो कल्चर कति राम्रो छ होइन। अनि यहाँ टेलिभिजनमा पनि नजाने कोही पनि अब के अरे मलाई बोल्नै आउँदैन भन्छ कतिपयले, कतिले के भन्छ, त्यो भनेको कुरा ठिकै छ। तपाईँ अब भनौँ न अब त्यो चाहिँ हाम्रो लागि होइन होइन। म तपाईँसँग यहाँ कुरा गरिरहँदाखेरि नि यहाँनिर यो सिटमा अहिले तपाईँसँग कलाकार भएको भए अझ रमाइलो हुन्थ्यो होला होइन। म चाहिँ बाध्यतावश तपाईँसँग आएर इन्टरभ्यू।
अर्जुनजी, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, फाटेको जुत्ता कुरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सम्पूर्ण आदरणीय दर्शकवृन्द जसले अहिले हाम्रो यो प्रोग्राम हेरिरहनु भएको छ, सर्वप्रथम राज्यलाई धेरै धेरै धन्यवाद।
त्यो उहाँहरूलाई के भन्न चाहन्छु भने कार्तिक 17 गतेदेखि यो सिनेमा लाग्दैछ, यही फ्राइडेदेखि। सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई नजिकको सिनेमा हलमा गएर यो चलचित्र हेरिदिनु होला भन्ने म आग्रह गर्दछु। मैले जति चलचित्र बनाएँ त्यो चलचित्रभन्दा यो अझ बेटर छ। मैले धेरै कुराहरू यसमा नयाँ कुराहरू गर्न खोजिरहेको छु होइन, धेरै राम्रो छ जहाँसम्म लाग्छ होइन। यहाँले यो फिल्मबाट निराश हुनु पर्दैन, गएर हेरिदिनु होला भन्ने आग्रह गर्दछु। नमस्ते।
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।